ल साथीहरू, आज काम छैन है, आज काम गरेन। यहाँ मोनो लग्यो कि लग भनेर लिएर आएको यहाँ सिकाली चौर भन्ने ठाउँमा। यहाँ खतरा यो खेतीपाती गरेर देखेँ क्या है। आमा टनेलहरू राखेर हेर्नु त, मलाई त यो कोरियाको पो याद आयो त है। कोरियामा पनि यस्तै टनेलहरू राखेर होइन, ठाउँ ठाउँमा देख्छ कि बस चढेर जाँदा, ट्रेन चढेर जाँदा होइन। नेपालमा पनि होला है, पछि गएर केही होला, राम्रो होला है। हेर्नु त मजाको रहेछ है। यो कति रोपनीमा गरे होला, 200-300 रोपनीमा गरे होला है। सरकारले अनुदान दिने होइन, सरकारले राम्रो बजार व्यवस्थापनहरू गर्ने भयो भने चाहिँ किसानहरू उत्साहित भएर होइन गर्छ नि है। होइन त नेपालको सबैभन्दा धनी मध्येमा पर्छ अरे भन्छ, मैले चाहिँ सुनेको, उहाँहरूको इन्टरभ्यू पनि छ अरे भनेर सुनेँ है टिभीमा। सिकाली चौर जाँदैछ हेर्नु न, यहाँ जमानामा हामीले चिल देख्थ्यौँ, अहिले फेरि चिलहरू यहाँ देख्न थाल्यो है। गिद्धहरू देख्थ्यो काठमाडौँमा पहिला, अहिले छैन भने गिद्ध पनि छैन, चिल पनि छैन, केही पनि छैन। ल हाम्रो गाडी यहाँनिर रोकेको छौँ, चारैतिर ओट लगाइदिएको छु मैले चाहिँ है। यसरी है, यहाँ यतापट्टि चाहिँ छैन रहेछ, त्यो दुईतिर तिनतिर लगाएको छु मैले ओट, अलिकति होइन ओह्रालो छ, अलिक सेभ गरेर राख्नुहोस्, ध्यान दिनुहोस् न, आफूले आफ्नो सम्पत्तिलाई माया गर्नुहोस् है। अब काममा जाने भन्दा पनि काममा जान पाएन, ठिकै छ, आज एक दिन नजाउँ, अब के गर्नु, पैसाले कहिले नपुग्ने भयो है। यहाँ पार्किङ गर्ने रहेछ, पार्किङ गर्ने ठाउँ त त्यहाँ पनि थियो, तर मैले गरिनँ, त्यहाँ धेरै ठाउँ भएर। ल है साथीहरू, अब हामी एकछिन जान्छौँ, कस्तो रहेछ चौरी हेरौँ। ल यतातिर अझै नेपालको सांस्कृतिक झल्काउने पुलहरू बाँकी रहेछ है, यस्तो पुलहरू अझै। यहाँबाट कहाँ पुग्छ होला, टौडा पुग्छ होला होइन, हिँडेर जानु त होला नि सर। यहाँ पनि रहेछ है खेतीपाती चाहिँ। ल काठमाडौँबाट एकदम नजिक घुम्ने ठाउँ है यो चाहिँ, सिकाली मन्दिर भन्ने छ। यहाँ धेरै मान्छेहरू आउँदो रहेछ यहाँ घुम्नलाई। लगभग यो रिङ रोड भैँसीपाटीबाट 5-6 किलोमिटर होला बढी भयो है, नत्र 3 किलोमिटर 4 किलोमिटर होला। धेरै मान्छेहरू आउँदो रहेछ शनिबार है। ल यहाँ चाहिँ एकदम रमाइलो हुन्छ जस्तो छ यो ठाउँमा। खासै त्यस्तो घुम्ने ठाउँ चाहिँ छैन होइन, तर यहाँ चौर जस्तो अब सानो पिकनिक जस्तो ड्राई फ्रुटहरू ल्याएर घरको एउटा पिकनिक बनाउँदा पनि हुन्छ है। बा यहाँनिर फेरि कस्तो दामी प्लानिङ देखेँ मैले, कहाँ होला है यो टौडाको पारिपट्टि। यहाँ त खोलै खोला थियो जस्तो लागेको थियो, अहिले त यस्तो खतरा प्लानिङ गरिसकेको छ। उतातिर पनि घुम्ने ठाउँ जस्तो है। यहाँ हेर्नु त मान्छेहरू यस्तो यस्तो ठाउँमा त घुम्दो रहेछ है, कार सार ल्याएर है जाँदो रहेछ। यो झुलुङ्गे पुलमा पनि जानुपर्छ क्या, यो झुलुङ्गे पुल जानुपर्छ क्या, कहाँ जानु रहेछ,
यता तलबाट
जानुपर्छ क्या है।
अहिले त
धेरै भयो यार झुलुङ्गे पुल नचढाए पनि। साइक्लिङ पनि गर्दो रहेछ नि त मान्छेहरू, साइकल चढ्दै आइरहेछ। बाफरे, बाढी आयो भने त खतरा आउँछ होला है यहाँ त, पुरै भर्छ होला।
उताबाट बाटो छ नि त, उहाँबाट क्या
थाहा छ, उ त्यहाँसम्म आउँछ। मैले मान्छे लिन आएको छु यहाँसम्म, अनि उ त्यहाँसम्म यो गोठसम्म यहाँको मान्छे लिएर गयो।
घोडा चढ्ने भने दौडिरहेको थियो, कहाँ गयो?
घोडा चढ्ने
घोडा चढ्ने भने दौडिरहेको घोडा पछि पछि।
सिन चाहिँ कस्तो दामी देख्ने कि यहाँ है। ए कहाँ गयो बच्चाहरू चाहिँ? बच्चाहरूलाई त रमाइलो। कसले प्लानिङ गरेर होला है, कत्रो ठुलो प्लानिङ गरेर चाहिँ आम्मा है। अलि बाटो चाहिँ अलि सानो भयो जस्तो।
पहिला त यहाँ पनि उयो हुन्छ होला नि त।
आम्मा प्लानिङ पनि खतरा गरेर रहेछ त। यो के भन्छ, यो सिकालीको पारी टौडा भन्छ कि
टौडा।
यो त घुम्न आएको होइन रहेछ, यहाँ सुटिङ भइरहेको रहेछ। सुटिङ यहाँ त सुटिङ भइरहेछ। के गर्ने यो, उस स्यामसङको खतरा जुमिङ हुन्थ्यो होला, अब यो आइफोन पऱ्यो, त्यति जुमिङ नहुने रहेछ। ल यहाँ घोडासोडा पनि रहेछ है, यसरी घोडामा गरेर घुम्ने ठाउँ पनि रहेछ। बच्चाहरू चाहिँ यता पो रहेछ, हाम्रो चाहिँ म त्यहाँ लानु पऱ्यो। ठुलै मान्छे रहेछ, बच्चाहरूको डान्स हो कि भनेर त्यहाँ हेर्नु जानु लाग्यो, ठुलै मान्छे पो रहेछ। ल यहाँ बच्चाहरूको डान्स होला भनेको ठुलै मान्छेको रहेछ है, यहाँ डान्स गर्दैछ यहाँ केटाहरू। बच्चाहरूको डान्स जस्तो लागिरह होइन पो रहेछ। सुटिङ गरेर आयो क्या यिनीहरू। आमा खतरा डान्स गर्दो रहेछ त ल। ओ ओ ओ आमा ल खतरा डान्स गरिरहेछ। बच्चा देखेको त टाढाबाट ठुलो मान्छे पो रहेछ। हाम्रो बच्चाहरू चाहिँ यता रहेछ है, बरु यहाँ पोखरी पनि रहेछ, पोखरीमा ल चढेर झगडा गरिरहेको छ यहाँ। ओए हेर त यहाँ हाम्रो बाबु झगडा गर्दैछ।
ओ यसलाई त चढाउँदैछ आफ्नो बाबु। पोखरी यहाँ चाहिँ आऊ यसलाई। ल गाइजहरू गाइजनीहरू, हामी चाहिँ यहाँ जान लाग्यो तल। बाटो चाहिँ यस्तो भिड रहेछ, अलिक डर लाग्दो यहाँ। ओहो पानी पर्ने सिजनमा त ओर्लिन सक्दैन जस्तो है। वा मान्छे हजुर
बाबा नहानी नजाने माछा हो माछा माछा।
नजाने पौडी खेल्न। वाटर छ, माछा छ। ल हाम्रो छोरा नजाने रे। आया ए, यहाँ हामीलाई त बोक्दा बोक्दा गाह्रो भयो। हाम्रो यहाँ पुत्र र म यहाँ झर्दैछौँ। यहाँ चाहिँ गाह्रो भएर हामीलाई ओहो झर्न बच्चाहरू कति कराएको यहाँ त आमै है सेन्साङ। ल धेरै मान्छेको यहाँ बाध्यता होला, हाम्रो चाहिँ रहर लाएर हिँड्दैछौँ है। बिचरा बाध्यता होला नि यार गाउँ जानलाई। हुन त यताबाट कहाँ नै जाने हो र, जाँदैन होला कहीँ पनि यहाँबाट खै। त्यही पनि हामी पुलसम्म चाहिँ आएको छौँ। ल हेर्नु त यहाँ यस्तो रहेछ पुल पनि, यो एकदम के भन्नु अब खतरै लाग्यो मलाई चाहिँ जाने।
कति फोटो बाबा उता उता।
वा अब हामी यो झुलुङ्गे पुलमा जान्छौँ, हामी धेरै वर्ष भयो।
हेलो
ल भन हेलो गाइज भन, पुल जान्छौँ हेलो गाइज भनेर। ल यहाँ हिँड, ल हेलो गाइज भन, हामी जाँदैछौँ भन त, हिँड न
As we're going to the jungle.
Hello guys भन, ल हेलो गाइज भन, हामी पुल चढ्दैछौँ भन न, छिटो यता भन न, हेलो गाइज हामी पुल जाँदैछौँ भन न, वा भन न, वा ल हिँड,
यही बसेर आएको छु।
वा
हामी पार्टी गर्न आएको छौँ, हाम्रो पिकनिक हो।
ल
हामी यहाँ पुरानो यहाँ यसरी गोल गोल घुम्दै थियो, आज नि घुम्ने।
वा वा ल हाम्रो दिदीहरूले बाटै छोडेन, कसरी जाने हो। ल हिँड ल, ल आमामा डरलाग्दो पो हुँदो रहेछ हल्लाएर यहाँ त। ल कस्तो हल्लिएको यो पुल त। ल हिँड त पनि हिँड, ऊ दादाहरूसँग हिँड, हिँड त जाऊ। हेर त दादा दिदी त खेलिरहेको छ, जाऊ ल जाऊ छिटो। यो त हिँड्दै हिँड्दैन त, यो जर छेरुवा यहाँ क्यामेरामा हेर त, छेरुवा
यहाँ दिनु, म भोट बनाइदिन्छु।
ल बनाइदियो, यता खिचिरहेको छु मैले। छेरुवा डढा छ यो,
यहाँ हेर्नु सर, यहाँ सर छ, यहाँ एउटा ठुलो बा छ, यहाँ एउटा सर रिसाइरह, ऊ यहाँ सर रिसाइरह,
डढा छ यो।
यहाँ बाथु, यहाँ सिम छ, यहाँ हेर्नु, यहाँ
यता देखाउ त यसलाई, यहाँ बस् त, यहाँ बस्। छेरुवा
डर लाग्छ यिनीहरू। यहाँ हेर्नु, यहाँ के हो यो, के हो यो, यो के हो यो, के हो यो? ल समात्नु
ल ल भन भन
हल्लाउँछु।
ल। पुलमा मजा आइरहेछ, पुलमा सुटिङ हेर्नु गयो एउटा हाम्रो यहाँ मान्छे। माछा छैन, माछा पुल पारी गएर आउने क्या मजा आउँदो रहेछ है साथीहरू यहाँ पुलमा हिँड्दा पनि। ऊ हिँड न, ऊ दादाहरूसँग हिँड्न त। ल हामी चाहिँ पुग्यो है, पुल कट्यो। यस्तो दामी रहेछ पुल पनि, खतरै रहेछ। वाह दामी लाग्यो पुल, वाह है। ल हामी घुम्यो है त यहाँ। ल हाम्रो छोराले यहाँ पौडी नखेल्ने रे, माछा छ, माछा छ अरे।
1 2 4 4 2 2 3।
ल हिँड अब एकछिन, ल ल
आज हामी खोलातिर पिकनिक आएको छौँ।
हिँड न भनेको, यो त कस्तो बदमास भएको भने आमै, यहाँ घात दुखिसक्यो बाबालाई। ल हिँड, केही पनि हुँदैन, ल हिँड। पुलमा हिँड्न डराएर ढुङ्गा लिएर हान्ने, ढुङ्गा हान्ने।
मलाई पनि एउटा दे त।
ल ऊ त्यहाँ ल्याउ न, त्यहाँ टन्नै छ त।
मलाई एउटा दे न।
ल आऊ हिँड, आऊ आऊ ल ल यो डराएर बल्ल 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 मान्यो यहाँ। हामी चाहिँ यहाँ खोलामा माछा मार्न जाँदैछौँ है, बच्चाहरूलाई लिएर चाहिँ जानुहुन्न होला। ल तिमीहरू त्यहाँ खोलामा नजा है फेरि। आमै बुढीहरू डराउँदो रहेछ बिचरा, अहिलेसम्म खोलै पुलै टर्न सकेन एउटा बुढी मान्छे त।
यो फाल खाली गर।
ल माछा मार्ने हो गाइस यहाँ, भन त जेन्साङ, यहाँ पौडी नखेल्ने भन, माछा छ भन, माछा छ भन न।
हामी यहाँ
ल पौडी नखेल्ने रे है, यहाँ माछा छ अरे, माछा छ, माछा छैन दल हिँड ल।
बाढी आउने बेला पऱ्यो भने चाहिँ दिमाग खराब हुन्छ। पानी परेर माथिबाट बाढी आयो भने चाहिँ धेरै खोला खोला चाहिँ नजानु है फेरि बच्चाहरू लिएर। ठुलो मान्छे भयो भने त ठिकै हुन्छ, पौडी खेल्न जाने भने त्यो पनि सकेसम्म नलानु न बच्चालाई। रेनी सिजन छ, कस्तो राम्रो रहेछ है ठाउँ चाहिँ हेर्दा। तर पानी सफा भएको भए दामी हुन्थ्यो है। फिसिङ गर्दै टक्क सिट ल्यायो, टक्क हुक हाल्यो होइन, हुक हालेर हो छोडिदियो त, हिलो भयो ढुङ्गा। कस्तो मजा आउने रहेछ फिसिङ गर्न, पानी सफा भएको भए टक्क होइन बसेर कुर्सी ल्याएर दिनभरि यहाँ टक्क शीतल ठाउँमा। आऊ न आऊ ल, खुट्टा दुख्यो ल। हामी चाहिँ स्पिड ल आइपुग्यो है फाइनल्ली टक्क यहाँ यसरी खोलामा टक्क। ल ल हिँड ल ल, त्यहाँ खोलामा जाने होइन है, तिमीहरू त्यहाँ छेउमा जाने होइन। ल हिँड ल, ढुङ्गा हान ल, त्यहाँ खोला छेउमा जाने होइन जेनसँग, यहाँबाटै हान हो, त्यहाँबाटै हो। गुड ल, त्यहीँ बस ल। हेर्नु त पहिला पहिला हामी बच्चा बेलामा पौडी खेल्न आउँथ्यो, अब सबै फोहोर भइसक्यो, के पौडी खेल्ने यस्तो ठाउँ। ल ऊ त्यहाँ छ माछा छौ, माछाले मार्न ऊ त्यहाँ ढुङ्गा टिप न। ल हामी आइपुग्यो हो, त्यहाँ नजिक नजाऊ, त्यहाँबाटै हान ल, त्यहाँबाटै हान भनेको लाग्छ है, फोहोर लाग्छ। म यहाँ म दिन्छु ल, आइज यहाँ दिन्छु। पानी आयो, वा ल बखमा गर्छ है त एउटा। यस्तो खेल्थ्यो हामीले बच्चा बेलामा, ढुङ्गै छैन यहाँ, यसरी हान्थ्यो, खै पार गर्न सक्छ सधैँ। ए हेर जेनसँग, ओइ कहाँ गइरहेको यो चाहिँ फेरि, यता हेर त, बाबाले के गर्छु यहाँ देखा त, देखाउ त यो निसा मलाई, यहाँ देखाउ न जेनसँग, यता देखाउ न यता। यो म यताबाट आऊ भने यहाँ यो युनिसालाई खिच्नै नआउने रहेछ यसलाई त, सिधा राम्रो खिच्यो त, ठाडो गरेर खिच हो त्यसो।
यहाँतिर हो मलाई देखाइदिन्छु भन्नु न। यहाँ हेर्नुहोस् होला, गाछ हेर्नुहोस् होला।
यता देखाउ, यता देख्यो,
यहाँ बच्चा जस्तो खेलिरहेको ठुलो बाहरू। यहाँ हाम्रो पुरै भक हो।
पानी
मोबाइल त उता दे।
यता ल्याऊ,
यहाँ नि यहाँ पानी, हेर्नु यहाँ पानी, हेर्नुहोस् होला।
अहिले उतै युनिसा, म यहाँ खिच्छु।
कता चिलायो यहाँ नि चिलाइ।
ए यो युनिसाले त खिच्नै नआउने रहेछ, कहिले कता खिच्छ कहिले कता, यसरी खिच भन्छ, सिधा खिच भने क्या।
सरी सरी उता खेल।
तिमीहरू फोहोर पानीमा नखेल भने होइन। हो हान ल, ए टाउकोमा लाग्छ, यताबाट हान, टाउकोमा लाग्छ,
उता हेर त।
टाउकोमा लाग्छ है, दादाको टाउकोमा लाग्छ। ओइ फुचे पुगु यता बस, तेरो टाउकोमा लाग्छ त्यसले हान्दाखेरि। ए पुगु
जाने ठाउँै छैन।
ओइ यता बस न, यसले हान्दा लाग्छ क्या टाउकोमा। ल ल ल, हामी चाहिँ आज यो विष्णुमती खोलाको पुलमा आएको छ, दुईवटा हानेको हो।
Wow, nice.
ल ओइ ओइ जेनसाङ यता दौडी ल, आऊ
दौडियो।
आऊ जाने आऊ,
तिमी आऊ न, तिमी आऊ त, अगाडि दौडेर आऊ।
आऊ, बाई बाई
ऊ सर्प आयो जेन।
ल। मङ्की